सम्पूर्ण साथी मित्रहरूलाई म एउटा छोटो जानकारी मूलक भिडियो लिएर उपस्थित भएको छु। मैले पनि यो काम युट्युबमै हेरेर सिकेको हो र तपाईहरुले पनि सिक्नुभएको होला पक्कै पनि। तपाईहरुले थाहा नहुने साथीले चाहिँ यो एकदमै राम्रो हुनसक्छ। तपाईहरुको जुन यो लिडवाला बत्तीहरू नफालिदिनु होला, किनभने यस्तो यो जल्यो भनेर नफालिदिनु होला तपाईहरुले। मैले थुप्रै कलेक्सन गरेर राखेको छु, यहाँ थुप्रै कलेक्सन गरेर राखेको छु। यो जल्यो भनेर फालिदियो भने अरूले फाइदा लिन सक्छ। यो बत्तीहरू एक फेर चेक गरेर मात्रै फाल्नु होला भन्न चाहन्छु म है। यो लेखेको छ नि, यो हिम स्टार भन्नेहरू छन्, यो लिड हरेक किसिमको चाहिँ बल्बहरू छ यहाँ। म तपाईहरुलाई देखाउन गइरहेको छु, यी मैले धेरै बल्बहरू चाहिँ एकदमै कलेक्सन गरेर राखेको छु। जुन जसले पनि नफालिदिनु होला, एक फेर चेक गरेर टेस्ट गरेर फालिदिनु होला भन्न चाहन्छु म। हरेक किसिमको बल्बहरू छ यहाँ। म तपाईहरुलाई यो कुन कुन बल्ब छ कुन कुन बल्दैन म तपाईहरुलाई देखाउने छु है त। जुन यो नबलेको चाहिँले चाहिँ तपाईहरुले चाहिँ जबरजस्ती नगर्नु होला, किनभने यो आइसीहरू गएको हुन्छ, यसको पनि आइसी हुन्छ, आइसी है। एकैछिन सबै साथी मित्रहरूलाई म आज मैले जानेको कामहरू तपाईँहरूलाई सिकाउँदैछु, किनभने मैले धेरै किसिमका जुन यो जलेको बल्बहरू लिडवाला है अरू थाहा भएन, यो पनि मैले युट्युबबाट नै सिकेर जानेको हो। र तपाईँहरूलाई म यो जलेको बत्ती नफाल्नको लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने यो बल्ब चाहिँ हामीले चेक गरेर हेर्न सक्छौँ। यो निस्किन्छ यसरी, यसमा चाहिँ हामीले यसलाई चेक गरेर हेर्न सक्छौँ यसरी। यो भित्र यस्तो हुन्छ है, यसले चाहिँ हामी चेक गरेर हेर्न सक्छौँ। यो बल्बहरू यसरी उकाउने यसरी है। यसको जुन लिड बल्बहरू यहाँ छ यसले चाहिँ म तपाईँलाई चेक गरेर देखाउनेछु कसरी बल्छ कसरी बल्दैन। बल्ने जतिलाई हामी चाहिँ बनाऊँ, नबलेकोलाई चाहिँ हामी जबरजस्ती नगरौँ, किनभने यहाँ आइसीहरू हुन्छ। जुन यो आइसीहरू हामीले बनाउन जान्दैन सक्दैन। यो चाहिँ हामी घरमै बसेर पनि यो बल्ब चेक गर्न सक्छौँ। म तपाईँलाई तरिका सिकाउन गइरहेको छु तपाईँहरूलाई। एकैछिनपछि यो भयो, कुन कुन बल्छ कुन कुन बल्दैन म तपाईँहरूलाई देखाउनेछु। ए धेरै किसिमको छ यहाँ, यस्तो यस्तो है। कुन कुन बल्छ कुन कुन बल्दैन म तपाईँहरूलाई देखाउनेछु है त। अब हामी लागौँ बल्ब चेक गर्नको लागि। सबभन्दा पहिला हामीले एउटा तार लियौँ, यसरी तार लिनुपर्ने हुन्छ। तार लिइसकेपछि यो तारले चाहिँ हामीले टुप्पो टुप्पो छिल्नुपर्ने हुन्छ यसरी। यसरी टुप्पो टुप्पो छिल्ने, टुप्पो टुप्पो छिलेर जुन यो तारहरू तिनवटा हुन्छ र दुईवटा काटेर फालिदिउँ हामीले यसरी। एउटा राखौँ, एउटा राख्दाखेरि चेक गर्न सजिलो हुन्छ। एक राख्दाखेरि एउटा राख्दाखेरि हामीलाई यो चेक गर्न सजिलो हुन्छ। हेर्नुभयो, देख्नुभयो तपाईँहरूले यसरी। अब यो तार यस्तो रह्यो, यस्तो बन्यो यो। अब यो तारले चाहिँ चेक गर्ने हो, जुन यो हाम्रो हुन्छ, जुन यो यस्तो छ, यसमा चाहिँ हामीले होल्डरमा राखेर यसलाई होल्डरमा राख्ने, यसमा चेक गर्ने, यसरी यसरी चेक गर्ने, यसरी चेक गर्ने, कुनमा कुन चाहिँ बल्ब जलेको छ त्यो चाहिँ थाहा भइहाल्छ। र त्यसले चाहिँ हामी सोल्डिङ मेसिनले चाहिँ हामीले चाहिँ डाइरेक्ट गरिदिने हो त्यो एउटा बल्बलाई, त्यो बल्दैन, अरू बल्छ, अरू बले पनि हामीले काम चलिहाल्छ। जस्तै यो मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। अब यसरी हेर्नु होला ध्यान दिएर। अन भयो, यो बलेन, यो बलेन। यसको चाहिँ यसको चाहिँ आइसी नै बिग्रेको छ, त्यसैले यसलाई हामी बल्ब नगरौँ। अब यो चेक गरौँ। अब फेरि यसलाई चेक गरौँ फेरि। बल्दैन, यो बलेको छैन। यसलाई चेक गरौँ हामी। ल, यो बलेको छ साथीहरू, यो बल्यो है त, देख्नुभएको छ तपाईँहरूले, यो बल्यो। यसको चाहिँ यो चाहिँ बल्ब खराब छ, यो चाहिँ बल्ब खराब छ, यो लिड। यसलाई मैले चाहिँ डाइरेक्ट सोल्डिङबाट चाहिँ डाइरेक्ट गरेर तपाईँहरूलाई बत्ती बालेर देखाउँछु म है त। यो रह्यो, यो एउटा बन्नेवाला छ है त। म यसलाई छुट्टै राख्छु। अब यसलाई म चेक गर्न गइरहेको छु। यो बलेको छैन। यो बलेन। यो नबलेकोलाई चाहिँ हामी चाहिँ जबरजस्ती गर्ने होइन। यो दुईवटा बलेको छैन। यो पनि बलिएन, तिनवटा भयो। यो पनि बलेन, चारवटा भइसक्यो। अब यसले म बनाएर देखाउँछु तपाईँहरूलाई एकैछिन। साथीहरू, तपाईँहरूसँग सोल्डिङ मेसिन हुनुपर्ने हुन्छ यस्तो एउटा। यो सस्तोमा पाउँछ, 200-300 मा पाउँछ। र यसको चाहिँ यो र यो सबै चिजहरू चाहिन्छ। लिक्विड, यो चाहिँ यसको रड हो, वेल्डिङ रड भनिन्छ हामीले, सोल्डिङ रड हो है। अब म तपाईँहरूलाई यो बनाएर देखाउँछु एकैछिन। यसलाई यसरी निकाल्नुपर्ने हुन्छ। यसलाई यसरी निकालिदिएपछि अब म यसलाई डाइरेक्ट सोल्डिङ गरिदिन्छु। सोल्डिङ गरेपछि यो पक्कै पनि बल्छ। अब यसलाई मैले डाइरेक्ट गरिदिएको छु। अब 1 2 3 4 5 6 7 8 9 10 बल्यो भने 10वटा बल्छ, यो एउटा बल्दैन। एउटा नबलेर हामीले फरक पर्दैन, किनभने हामीले काम चलाउ हुन्छ यो यस्तो गर्दाखेरि। अब भने पक्कै बल्छ यो साथीहरू। मैले यसलाई डाइरेक्ट गरिदिएको छु यहाँ है, तपाईँले हेर्न सक्नुहुन्छ। यो म तपाईँहरूलाई बालेर देखाउनेछु है त। यो माथिको हो, जम्मा 11वटा लिड छ यसमा, 11वटा मध्ये एउटा बिग्रिसकेपछि यसलाई म डाइरेक्टै गरिदिएको छु। यसलाई डाइरेक्ट गरिदिएपछि अब बल्ने चाहिँ 10वटा मात्रै हो। 10वटा पनि राम्रै बल्छ। ल हेर्नुहोस् है साथीहरू, पक्कै पनि बल्छ यो, हेर्नुहोस् है। ल हेर्नु होला, यो आँखै खाने तरिकाले बलिरहेको छ। यो जुन यो 11वटा मध्येमा एउटा नबले पनि हामीलाई फरक पर्दैन। यो चाहिँ जुगाडा भइसक्यो। यो सबभन्दा गाउँघरतिरको चाहिँ साथी मित्रहरूलाई, इष्टमित्रहरूलाई एकदमै राम्रो हुन्छ यो आइडिया। किनभने गाउँघरतिर अलि बत्तीहरू झ्याप्पै पाउँदैन, टाढा गाउँतिर जानु, टाढा दोकानतिर जानुपर्ने हुन्छ, बजारतिर। त्यसैले यो जोगाडा गर्नु एकदमै राम्रो हो। म तपाईँहरूलाई यो मैले जानेको ट्रिकहरू सिकाइरहेको छु। तपाईँले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। र भिडियो हेरिसकेपछि भिडियोमा भएको गल्ती कमजोरीलाई तपाईँहरूबाट क्षमा माग्दै, भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला है त। र अब म यसलाई ढक्कन लगाएर देखाउनेछु तपाईँहरूलाई। ढक्कन ल, यो भयो साथीहरू। बत्ती जल्यो भनेर नफालिदिनु होला, यो सबै जलेको हुँदैन। यो थुप्रै लिडहरू हुन्छ, यो लिड, त्यो लिड मध्येमा एउटा अथवा दुईवटा जलेको हुन्छ, त्यसलाई चाहिँ हामीले र चाहिँ त्यसलाई डाइरेक्ट गरिदिनु होला है। डाइरेक्ट गर्नुभन्दा पहिला तपाईँहरूले जुन यो छ यो लिड, यो माथिको चाहिँ उक्काएर फालिदिनु होला, फ्याट्टै उक्काएर फालिदिनु होला। यो सानो स्क्रुड्राइभरले यो टेस्टरले उक्किन्छ, यो ट्याक्क उक्काएर फालिदिनु होला यो पहेँलो भागलाई। भित्र यसको चाहिँ जुन यो डाइरेक्ट गर्ने भाग आउँछ, जुन यो पहेँलो उक्काएर फालिदिने बित्तिकै यो जुन भित्र यो सोल्डर मेसिनले चाहिँ ट्याक्क यो पेस्ट लगाउने, अलिकता पेस्ट लगाउने है। त्यसपछि यो जुन यो तार हो, यो एउटा जुन यो सोल्डिङ तार, यसले चाहिँ ट्याक्क यहाँ राखेर डाइरेक्ट सोल्डिङ गरिदिनु होला। त्यति गरेपछि तपाईँको काम बन्यो है। पहिले चेक गर्नु होला। चेक गर्दाखेरि मैले तपाईँहरूलाई सिकाइसकेँ। जुन यो एउटा यस्तै आफूले सेप हुने खालको तार बनाउनु होला यसरी है, यसरी ट्याक्क यो दुइटाले ट्याक्क ट्याक्क छुने, यो छेउछेउ है, यसरी छेउछेउ ट्याक्क ट्याक्क यसरी छुने हो। ट्याक्क ट्याक्क छेउछेउ छोएपछि जुन चाहिँ जल्यो त्यसमा छुँदाखेरि बलिहाल्छ। बलेपछि त्यसलाई चाहिँ ट्याक्क झिकेर यो सोल्डिङ मेसिनले चाहिँ ट्याक्क सोल्डिङ गरिदिनु होला। त्यो बत्ती बलिहाल्छ, हामीले जोगाडा चलिहाल्छ। र भोलि पर्सि चाहिँ अब ल्याउँदै गरौँला नि फेरि है, बजार गएर भन्न चाहन्छु। ल धन्यवाद, नमस्कार साथीहरू।